सहकारी ऐनको दफा 41मा 41को 3 कमा अहिले जुन संशोधन भएर आएको छ, कुनै पनि व्यक्ति कुनै सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, लेखा समितिको संयोजक पदमा दुई कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन सक्ने छैन। एक थरी नियामकी निकाय क्षेत्रका व्यक्तिहरूले सबै पद जोडेर हो, यो पाँचवटै पद जोडेर दुई कार्यकाल पाउनुहुन्न, अझ पुरानो मिति पनि जोडिन्छ यसमा भन्नेहरू पनि देख्छु मैले। अर्को थरी हुनुहुन्छ, त्यहाँ सबै पद जोडेर भनेको छैन, यो ऐन बन्दाखेरि नै यहाँ कमाहरू दिएर बनाएको छ भनेर व्याख्या गर्नुभएको छ। यसलाई अब हजुरले कानुन संकायको निर्देशक हुनुहुन्छ, सहकारी क्षेत्रमै रहेर विद्यावारिधि गरिरहनु भएको छ, अधिवक्ता पनि हुनुहुन्छ, हजुरले स्पष्ट शब्दमा मान्छे दोहोरिन पाउने नपाउने सबै पद जोडेर हो कि फरक फरक पदलाई पनि लिएर जान सकिन्छ, स्पष्ट पारिदिन अनुरोध गर्छु।
दामोदरजी, यो अलि महत्त्वपूर्ण प्रश्न नै हो यो। वास्तवमा हाम्रो सहकारी ऐनले जुन सहकारी ऐन र हाम्रो यो सहकारी नियमन प्राधिकरणको निर्देशिका मापदण्ड समेतले जुन व्यवस्था गरेको कुनै पनि व्यक्ति सहकारीको एक पदमा दुई कार्यकालभन्दा बढी रहन पाउने छैन भनेर जुन स्पष्ट रूपमा भनेको छ, त्यो कुरा भनेको एउटा पदमा दुई कार्यकालभन्दा बढी रहन नपाउने भन्ने हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले कानुनको व्याख्या गर्दाखेरि अलिकति कानुनको व्याख्याका विभिन्न नियमहरूमध्ये हामीलाई फाइदा हुने नियमबाट पनि व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि एउटा व्यक्ति सहकारीमा दुई कार्यकाल बसिसकेपछि अरू कुनै पनि पदमा रहन नपाउने हो भने त सहकारीका लागि सञ्चालक खोज्न पनि गाह्रो हुन्छ। सहकारीको लागि सहकारीमा एउटा सदस्यले दुई कार्यकालसम्म बिताउँदाखेरि उसले सहकारीको महत्त्वपूर्ण कुराहरूले बुझेको पनि हुन्छ। उसले त्योभन्दा अर्को पदमा रहेर त्यो सहकारीका लागि दिनपर्ने आफ्नो क्षमता उसले प्रस्तुत गर्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सहकारी ऐनले जुन व्यवस्था गर्न खोजेको कुरा, कुनै पनि व्यक्ति एक कार्यकालमा सहकारीको कुनै एक कार्यकाल कुनै पनि पदमा दुई कार्यकाल नियमित जुन निरन्तर दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने कुरा यो एउटा पदमा दुई कार्यकाल हो भन्ने मलाई लाग्छ। र यो यसको प्रारम्भको कुरा त स्पष्ट छ, किन भन्दाखेरि कुनै पनि व्यवस्थाको प्रारम्भ भनेको त्यो नियम लागू भएको दिनदेखि मात्रै हुने भएको हुनाले त्यो जुन सहकारी सम्बन्धी यो संशोधन जुन समयदेखि भयो त्यस उपरान्त भएको साधारण सभा पछिको निरन्तर दुई कार्यकाल हो भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सजिलोसँग हाम्रा सहकारी कर्मीहरूले बुझ्नुपर्ने कुरा 2081 चैतको 18 गते संशोधन आएको हुनाले त्यसपछि बनेको साधारण सभा पछिको सञ्चालक समितिलाई यताकता मैले कसैले भनेको सुन्छु, त्यतिखेर भएको सञ्चालक समितिलाई एक मान्ने, त्यसपछि फेरि आउनेवाला एक पनि गर्न पाइन्छ भनेको पनि यताकता सुनेको छु।
हजुर,
सरको भनाइ चाहिँ त्यसपछिको साधारण सभाबाट पहिलो कार्यकाल सुरु भयो, त्यसपछि फेरि अझै एक कार्यकाल त्यही एउटा पदमा मानौँ कोही कोषाध्यक्ष हुनुहुन्छ भने उहाँले कोषाध्यक्ष दुई कार्यकाल गर्न पाउनुहुन्छ, त्यो बाहेकको पदमा जानका लागि खुला हुनुहुन्छ भनेर हामीले बुझ्न सकिन्छ।
हो, हजुर, हो, त्यही नै हो। त्यो जुन पदमा ऊ छ त्यसपछिको साधारण सभापछि मात्रै उसको लागि दुई कार्यकाल लागू हुन्छ।
सहकारीमा एउटै मान्छे लगातार रहिरहँदाखेरि, त्यही मान्छे बसिरहँदाखेरि सहकारी संस्थामा नेतृत्व विकास हुन पाएन, अरू मान्छेले मौका पाएनन्, त्यस कारणले यस्तो व्यवस्था ल्याउन बाध्य भएको किन त्यही मान्छे राखेर जानुहुन्छ भन्ने भावनात्मक कुराकानी पनि गर्नुहुन्छ। यो विषयलाई सरले यदि कोही मान्छे रहिरहन खोजेको छ भने सदस्यहरूले बेठिक मान्छे भए हटाउने उपायहरू पनि त होलान्, के सल्लाह दिन सक्नुहुन्छ सरले?
यदि सदस्यहरूलाई त्यस्तो जुन यदि कुनै व्यक्तिले सहकारीको हितको जुन सहकारीको जुन उद्देश्य विपरीत काम गर्छ, सहकारीको जुन बचत सदस्यहरूको हित विपरीत काम गर्छ भने त त्यस्तो सदस्यलाई हटाउन सक्ने प्रावधानहरू त प्रशस्तै छन्। त्यो कारणले गर्दाखेरि फेरि यो कानुनको प्रावधान भनेको कुनै पनि कसैको पनि एउटा जुन भावनाबाट चल्ने विषय पनि होइन। कानुनका त स्पष्ट कानुनको व्याख्याका स्पष्ट नियमहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि र कसैको लागि मात्रै भनेर पनि कानुन ल्याउने भन्ने कुरा पनि हुँदैन। त्यसैले कानुनको स्पष्ट कुरा के हुन्छ भन्दाखेरि कानुन लागू भएको मितिदेखि मात्रै कानुनका व्यवस्थाहरू प्रारम्भ हुन्छन्। त्यसैले जुन समयदेखि एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी एउटा पदमा रहन नपाउने भन्ने जुन प्रावधान लागू भयो त्यसको प्रारम्भ हुने समय भनेको संस्थाको हकमा त्यो संस्थाको आउने साधारण सभापछि मात्रै लागू हुने विषय हो। र यो ऐनले स्पष्ट रूपमा कतिपय ठाउँमा के भनेको छ भन्दाखेरि यो प्रावधानहरू आगामी साधारण सभापछि मात्रै लागू हुनेछ भनेर कुनै कुनै ठाउँमा सहकारीको अरू अन्य दफाहरूमा त्यो कुराहरू पनि भनिदिएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो सहकारीलाई व्याख्या गर्ने आधार के हो त भन्दाखेरि यो यसको प्रावधानहरू जुन सञ्चालक समितिको हकमा त्यो जुन चलिरहेको साधारण सभाभन्दा पछि आउने साधारण सभाबाट मात्रै यस्ता प्रावधानहरूको सुरुवात हुन्छ भन्ने रूपमा हामीले सहकारीलाई बुझ्नुपर्छ। र यसको बुझ्ने हाम्रो एउटा स्पष्ट नियम पनि त्यही नै हो। कानुन व्याख्याका नियमहरू पनि स्पष्ट हुन्छन्, त्यस्तो दुविधायुक्त रूपमा हामीले कानुनको व्याख्या गर्नु पनि हुँदैन। र यो यसरी जुन एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने प्रावधान एउटा नेतृत्व विकासको हिसाबले दुई कार्यकाल भनेको त्यति धेरै लामो पनि होइन भनेर पनि बुझ्नुपर्छ। हाम्रो अहिले 4 वर्षको यदि पदावधि छ भने 8 वर्ष हो। एउटा व्यक्तिले सहकारीमा आफ्नो समय दिने, फेरि सहकारी भनेको कुनै क्लबहरू जस्तै प्रत्येक वर्ष सदस्य सञ्चालकहरू फेरिने विषय पनि होइन। किन भन्दाखेरि सहकारीको उद्देश्य लागू गर्नका लागि, सहकारीका कार्यक्रमहरू लागू गर्नका लागि, कार्यक्रमहरूले त्यसले पूर्णता पाउनका लागि र त्यसको दीर्घकालीन उद्देश्य परिपूर्ति गर्नका लागि पनि एउटा सदस्यले कम्तीमा एउटा जुन केही समय पदमा रहेर काम गर्न पाउने अवस्था पनि हुन्छ। त्यसैले त्यो महत्त्वपूर्ण, त्यो किसिमले त्यो एउटा न्यायोचित छ भन्ने मानिन्छ भने अर्कोतिर एउटा व्यक्ति निरन्तर सधैँभरि एउटा सहकारीमा बसिराख्दाखेरि त्यहाँको सहकारीको एउटा सुशासनको कुरादेखि लिएर त्यहाँका जुन आर्थिक क्रियाकलाप, आर्थिक अनुशासनका कुराहरूले पनि कतिपय विषयहरू फेरि एउटा व्यक्ति निरन्तर एउटा सहकारीमा बसिराख्दाखेरि धेरै सहकारीहरू बिग्रिएको, धेरै सहकारीहरू खराब अवस्थामा, सङ्कटग्रस्त अवस्थामा पुगेका कुराहरू पनि हामी के देख्छौँ भन्दाखेरि एउटा व्यक्ति सहकारी संस्थाको स्थापनादेखि निरन्तर रूपमा अध्यक्ष पदमा अथवा अन्य पदमा बसिरहँदाखेरि त्यस्ता सहकारीहरू सङ्कटग्रस्त अवस्थामा पुगेकाहरू पनि देखिन्छ। त्यसैले सहकारीको यो प्रावधान लागू गर्दाखेरि कुन खालको दुष्कृत्यलाई हटाउनका लागि यो प्रावधान लागू भएको हो भन्ने कुराको मकसदलाई बुझेर मात्रै हामीले कानुनको व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि दुई कार्यकाल ऐनले स्पष्ट रूपमा भनिदिएको छ कि एउटा पदमा कुनै पनि पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने भन्ने कुरा एउटा पदमा दुई कार्यकाल हो भन्ने मैले जुन कानुनको एउटा स्पष्ट रूपमा भनेको हो भन्ने कुरा मैले भन्न सक्छु।
संसदले बनाएको ऐन भएको कारणले त्यसपछि बनेका प्रत्यायोजित विधानहरू जस जसले बनाउनुहुन्छ नियमावलीमा अथवा पछि अरू सरकारी कार्यालय मानव राष्ट्रिय सहकारी नियमन प्राधिकरणले अन्य निर्देशन दिन खोज्यो भने पनि अब संसदले बनाएको ऐनसँग बाजिएका अरू चाहिँ प्रत्यायोजित विधानहरू त जहाँसम्म बाजिन्छ तिनीहरू लागू हुँदैनन्।
हुँदैन।
त्यसकारणले यदि प्राधिकरणलाई लागेको छ यो विषय सबैलाई जोडेर हो भन्ने खाले उहाँको बुझाइ रह्यो र उहाँहरूले फेर्न चाहनुभयो भने उहाँले पहिला सहकारीतिर फर्कने होइन कि आफ्नो संसदतिर गएर यो व्यवस्थाले बरु गाह्रो पर्यो भनेर संसदले बनाएको ऐन परिवर्तन गर्नुपर्छ, तर आफू खुसी व्याख्या गर्न पाउनुहुन्न।
हो, पाउँदैन। यस्तो कुरा त न्यायिक परीक्षणको विषय हुन सक्छन्। भोलि कसैले अदालतमा प्रश्न उठायो भने स्पष्ट रूपमा ऐनमा भएको व्यवस्थाको विपरीत कुनै पनि मापदण्डहरू बनाएर, कुनै पनि नियमहरू बनाएर, निर्देशिकाहरू बनाएर त्यो व्यवस्थालाई खुम्चिने अथवा दखल पुर्याउने अथवा त्यससँग बाँझिने गरी कुनै पनि त्यस्तो व्यवस्थाहरू भयो भने यस्तो कुराको विषय चाहिँ न्यायिक परीक्षणको विषयमा अदालतमा जान सक्छ। र अदालतले हेर्ने भनेको संसदीय अथवा विधायकी कानुन हो। विधायकी कानुनसँग बाँझिने गरी त कुनै पनि मापदण्डहरू, त्यस्ता निर्देशिकाहरू जारी गरेर त्यसका प्रावधानहरूलाई खुम्चाउन पाइँदैन। आफू खुसी कुनै एउटा निर्देशक, महानिर्देशक आयो, एउटा किसिमको मापदण्ड बनायो, जारी गर्यो, अर्को आयो अर्को किसिमको जारी गर्यो। यस्तो किसिमले चाहिँ यो जुन प्रावधानहरूलाई तलमाथि पार्ने कुरा चाहिँ त्यति राम्रो पनि होइन र यस्तो कुराहरू न्यायिक परीक्षणको विषयमा पनि आउँछन्। र ऐनले स्पष्ट रूपमा हामीले अहिले बुझ्न पर्ने जुन एउटा सहकारीको सञ्चालक समितिको गठन सम्बन्धी जुन प्रावधान हो, हामीले जुन सहकारी ऐनमै भएको प्रावधानमा टेकेर हामीले स्पष्ट रूपमा बुझ्दाखेरि त्यही कुरालाई हामीले जुन सहकारीमा सञ्चालकहरू एउटा पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने र यो प्रावधान चाहिँ सहकारी ऐन प्रारम्भ जुन त्यो संशोधन प्रारम्भ भएको मितिदेखि मात्रै त्यो जुन लागू हुन्छ भन्ने कुरालाई हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ। र यसमा कुनै पनि त्यस्तो दुविधा हुनुपर्ने जस्तो मलाई मैले जानेको कानुनको नजरबाट मलाई लाग्दैन।
र जुन सदस्यहरूमा यदि चिन्ता छ मेरो सहकारीमा एउटै मान्छे लामो समयदेखि बस्नुभयो, अबको दुई कार्यकाल भन्ने व्यवस्थाले मानव 82 सालको साधारण सभा पहिलो साधारण सभा हुन गयो, त्यो कार्यकाललाई एक मान्ने हो भने अब दोस्रो कार्यकाल होला।
हजुर,
हिजोका दिनमा उहाँहरू 8-10 वर्ष काम गरिसक्नु भएको छ, एउटै मान्छेको फेरि 12-15 वर्ष भयो हुने रहेछ भन्ने जसलाई चिन्ता छ आफ्नो सहकारीप्रति, त्यो मान्छे हुँदाखेरि हाम्रो सहकारीलाई भलो गर्दैन भन्ने लाग्यो भने हरेक साधारण सभाहरू गलत मान्छेलाई हटाउनका लागि खुला पनि छन्। सहकारी संस्थाका सदस्यको सार्वभौम अधिकार पनि छ, उहाँले अधिकार प्रयोग गर्न सक्नुहुन्छ।
त्यो त साधारण सभामा त स्पष्ट हो।
कानुनले चाहिँ गलत मान्छेलाई हटाउनका लागि कुनै पनि रोकेको छैन।
कुनै रोक छैन। कुनै पनि साधारण सभा, प्रत्येक साधारण सभा अथवा अधिवेशन हुने जुन वर्ष हो त्यो वर्षमा त निर्वाचन हुन्छ। त्यहाँ निर्वाचनमा खुल्ला रूपमा प्रत्येक सदस्यले उम्मेदवारी दिन पाउँछ। त्यसरी उम्मेदवारी दिएर कुनै पनि व्यक्तिले सहकारीको हित विपरीत काम गरेको छ भने त त्यसको विरुद्धमा उम्मेदवारी दिएर आफू निर्वाचित हुन पाउने प्रावधानलाई त कानुनले कोही पनि रोकेको छैन। त्यो त प्रजातान्त्रिक नियन्त्रण भनेकै त्यही हो। सहकारीका सिद्धान्तहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त प्रजातान्त्रिक नियन्त्रणको माध्यमबाट जुन समुदायका सदस्यहरूले अथवा सहकारीका सदस्यहरूले आफ्नो सामाजिक, सांस्कृतिक, आर्थिक विकास गर्नका लागि नै सहकारी खोलेको हो भन्ने कुरा यसको परिभाषा नै, सहकारीको मुख्य परिभाषा र यसको मुख्य सिद्धान्त नै त्यहाँको प्रजातान्त्रिक नियन्त्रणको व्यवस्था हो। त्यो प्रजातान्त्रिक नियन्त्रण गर्न पाउने कुरालाई त कानुनले कोही पनि रोकेको छैन। किन भन्दाखेरि सहकारीको सबैभन्दा ठुलो अधिकार सम्पन्न भनेको त साधारण सभा हो। साधारण सभामा यदि कुनै पनि व्यक्ति, कुनै पनि पदाधिकारी, सञ्चालक उप कुनै पनि विषयहरू उठ्छ भने त्यस्तो विषयमा छलफल गर्न पाउने, त्यसलाई हटाउन पाउने, त्यस उप अविश्वास सिर्जना गर्न पाउने कुराहरू अथवा निर्वाचनमा अर्को आफू निर्वाचित हुन पाउने कुरालाई त कोही पनि कसैले रोकेको छैन। त्यसैले यो दुई कार्यकाल भनेको बस्नै पाउने भन्ने प्रावधानको रूपमा त बुझ्न हुँदैन। यदि कुनै बस्न चाहन्छ र ऊ सदस्य संस्थाको लागि उसले राम्रो काम गरेको छ, उसले संस्थाको सदस्यहरूको भावना अनुसार काम गरेको छ, संस्थाका सदस्यहरूलाई राम्रोसँग सेवा सुविधामा उसले सहयोग गरेको छ भने त्यस्तो व्यक्तिको लागि मात्रै यो दुई कार्यकाल भन्ने हो। त्यो सहकारीको हित विपरीत काम गर्नेहरूका लागि यो दुई कार्यकाल भन्ने कुरा अधिकारको विषय चाहिँ होइन।